पर्यटनको केन्द्रमा राख्ने। फेरि नेपाल सरकारले यहाँहरूलाई थाहा छँदैछ, यसलाई पर्यटन राजधानी घोषणा गरिसके पश्चात र फेरि हाम्रो नेपाल पर्यटन बोर्डको एकमात्र प्रादेशिक कार्यालय त्यहाँ छ। यो फुल्ली फङ्सनल हिसाबमा चलाउनुपर्छ र हामीले चाहिँ अहिले कुन मोटिभबाट काम गरिरहेको छौँ भनेदेखिमा देशको पर्यटन राजधानी भने पछाडि पर्यटनको राजधानीले गरेको काम चाहिँ अन्य प्रदेशहरू, हामी कहाँ भएका अन्य बाँकी 6 प्रदेशहरूले पनि सिकुन् भन्ने हिसाबमा चाहिँ हामीले काम कारबाहीहरू, गतिविधिहरू अलिकति बढाएका छौँ, अलिकति इन्टेन्सिफाई गरेका छौँ, जसको कारणले गर्दाखेरिमा अहिले पोखरा भिजिबल देखिन्छ। यहाँहरूले देखिरहनु पनि भएको छ, धेरै धेरै पत्रकार साथीहरूले न्युजमा पनि लेखिरहनु भएको छ। अहिले पोखरामा धेरैभन्दा धेरै पर्यटकहरू आइरहेछन्, पर्यटक चलायमान भइरहेछ भन्ने खालको छ। यसमा चाहिँ मुख्य गरिकन अब नेपाल पर्यटन बोर्ड आफै मात्रै नै होइन, मुख्य गरिकन यहाँका निजी क्षेत्र, विशेष गरी होटल सङ्घ भयो, त्यसै गरिकन टुर अपरेटरको एसोसिएसन, त्यसै ट्रेकिङ अपरेटर्स लगायत विभिन्न त्यहाँ चाहिँ त्यहाँ भएका यो विभिन्न सङ्घ सङ्गठनहरूको एकीकृत प्रयास चाहिँ यो भएको हो। र मुख्य गरिकन पोखरा जहिले पनि लाइमलाइटमा लिएर आउनुपर्छ भनिकन यो सालै हामीले चाहिँ यो दोस्रो संस्करणको जाउँ पोखरा भनेर लिएर आयौँ। पूर्वबाट सुरु गर्दै अब हामी पश्चिमतिर आइपुगेका छौँ। भोलि हाम्रो पाल्पामा अन्तिम कार्यक्रम गरेपछि यो आर्थिक वर्षको कार्यक्रम सकिन्छ। अब यही बिचमा धेरै साथीहरूले राख्नुभयो, यो अघि एकजना सरले भन्नुभयो जाउँ पोखरा भन्दाखेरिमा बरु भैरवा हुँदै जाउँ भन्नु पनि भएको नयाँ आइडिया हो। यो कुरालाई पनि हामीले मनन गऱ्यौँ र मुख्य गरिकन यही होस् भनेको जस्तो पोखरामा आउने त यसै पनि आउने भयो। अब पोखरामा आएको पर्यटकहरूलाई चाहिँ पोखरामा मात्रै होइन, पोखराबाट चितवनमा अलिकति पठाउँ, पोखराबाट आउनेहरूलाई यता भैरवातिर पठाउँ अथवा भैरवा लुम्बिनी क्षेत्रमा भनेपछि यो तिनवटा क्षेत्र नेपालका पर्यटकीय हटस्पट पनि हुन्। यसलाई चाहिँ हामीले अहिले रिब्रान्डिङ गरेर यसलाई अलिकति फेरि पुनर्ताजगी गर्ने हिसाबमा चाहिँ तिनवटा नगरपालिका, मुख्य गरिकन पोखरा महानगरपालिका, त्यसै गरिकन भरतपुर महानगरपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिका, यो चाहिँ सिम्बोलिक हो। हामीले तिनवटा नगरपालिकासँग एउटा समन्वय गरिकन सिल्भर ट्रायङ्गल सर्किट भनेर हामीले यसलाई रिलन्च गरेका छौँ। एक डेढ हप्ता अगाडि कार्यक्रम भएको थियो, पोखराले होस्ट गरेर यो कार्यक्रमलाई अलिकति बढी व्यापक रूपमा हामीले यसलाई चाहिँ नि अगाडि बढाउन खोजिरहेको छौँ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरिमा हामी तिनवटा टोली, यो भनेर चाहिँ तिनवटा स्थानीय तह मात्रै होइन, तिनवटै जिल्ला। यसमा चाहिँ अब मेजर सर्किट पोखरा, लुम्बिनी, चितवन भए तापनि यसका सब भनौँ न सब क्लस्टर्सहरू, यससँग सम्बन्धित आसपासका नगरपालिकाहरू, आसपासका पर्यटकीय क्षेत्रहरू जुन उत्तिकै पर्यटकीय महत्त्वका छन् त्यसलाई पनि साथ साथ लिएर जाने। जस्तै भैरवमा पर्यटक आयो भने अभियसली लुम्बिनी जाला, लुम्बिनी आएको पर्यटक भैरवा बस्ला, तिरुवाकोट जाला, भनेपछि एउटालाई चाहिँ मेन हब बनाएर अरू सब हबको हिसाबमा पनि हामी विकास गर्न सक्छौँ भन्ने हिसाबमा यो सिल्भर ट्रायङ्गलको कन्सेप्ट ल्याइएको छ। र अहिले प्रारम्भमा चाहिँ यो तिनवटा क्षेत्रमा पर्यटकहरूलाई चलायमान, जस्तै पोखरामा ओभरफ्लो भने चितवन अथवा भैरवा, भैरवामा ओभरफ्लो भने चितवन अथवा पोखरा भन्ने हिसाबमा एउटा एक ठाउँमा ओभरफ्लो हुँदाखेरिमा अन्यतिर पनि अथवा चाहिँ भैरवामा चाहिँ अब म कहाँ जाउँ भन्दाखेरिमा चितवन जाउँ अथवा लुम्बिनी अथवा लुम्बिनी जाउँ अथवा पोखरा जाउँ भन्ने हिसाबमा चाहिँ यो हामीले कन्सेप्ट लिएर आएका छौँ। अस्ति भर्खर पोखरा महानगरपालिकाको बजेट भाषणमा यो कार्यक्रममा अझ अगाडि बढाउनु भन्ने बजेटमा यसलाई राखेको पनि छ। त्यसै गरिकन अब भरतपुरले पनि राख्ला, लुम्बिनीले पनि राख्ला र अहिले भर्खर मेयर साहबलाई उहाँलाई बिदा गर्दाखेरि पनि उहाँले चाहिँ यो यस्तो छ, यसमा चाहिँ अलिकति यहाँहरूको पनि त्यो यो यसलाई चाहिँ सम्बोधन, धेरै पैसाको कुरो भएन, खालि सम्बोधन भयो भने at least we are together भन्ने खालको कुरा पनि हुन्छ।